नमस्ते नमस्ते, सदा जस्तै आज पनि उपस्थित भएका छौँ हामी नेपाली हाम्रो नेपाल युट्युब च्यानलमा। म विष्णु थापा। साथीहरू, यस च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सक्नुहुन्छ भने सेयर गरेर पनि साथ र सहयोग अनुमति माग्न चाहन्छु।
नमस्ते साथीहरू, सदा जस्तै उपस्थित भएको छु म कृष्ण। साथीहरू, सबै कुरा साथीले भनिसक्नु भएको छ, तबै पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा आएको बेल आइकनलाई पनि थिचिदिन नबिर्सिनुहोला। यदि यस्तो गरिदिनु भयो भने हामीलाई पनि सहज हुनेछ। आज म तपाईहरुलाई एउटा नयाँ जानकारी लिएर उपस्थित भएको छु, यानि कि तपाईको मोबाइल ह्याङ हुन्छ भने या तपाईको चाहिँ फोन हैन अलि पुरानो भएको छ भने, अर्थात् या तपाईको चाहिँ नयाँमा पनि कुनै सफ्टवेयर खोल्दा अलि धेरै बेर लाग्छ भने या त्यस्तो कुनै समस्या छ भने तपाईहरुलाई चाहिँ एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। यानि कि तपाईहरुलाई चाहिँ 100% गेरेन्टीका साथ मैले गरेको छु, मलाई एकदमै अनुभव छ त्यसप्रति हैन। त्यही भएर चाहिँ मैले आफूले जानेका कुराहरू तपाईहरु सामु पनि सेयर गरौँ भन्ने हेतुले मैले आज एउटा नयाँ जानकारीमूलक कार्यक्रम लिएर उपस्थित भएको छु। साथीहरू, पक्कै यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो भने 100% गेरेन्टी लिन पनि सक्छु कि तपाईको मोबाइल सरर चढ्नेछ, कुनै ह्याङ हुने छैन हैन, पक्कै पनि। साथीहरू, हुन्छ कार्यक्रमतिरै लागौँ, यानि कि तपाईहरुको कुनै अपडेट बिना है, कुनै सफ्टवेयर अपलोड बिना नै तपाईहरुलाई चाहिँ कुनै सफ्टवेयर अपलोड नगरिकन प्ले स्टोरमा नगइकन पनि तपाईको चाहिँ यो ह्याङ नहुने सम्बन्धी तपाईहरु कुनै सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो सेटिङहरू गरिदिनु भयो भने पक्कै पनि तपाईको चाहिँ मोबाइल ह्याङ हुने छैन हैन। यो मैले आफूले गरेर अनुभव बटुलेको छु, त्यही भएर तपाईँहरू सामु पस्किन चाहेको छु। देखिहाल्नु भएको छ मेरो सफ्टवेयर कसरी चलिरहेको छ, जे कुरा हेर्दा पनि हुन्छ, सर चल्छ हैन। यो अपडेट उत्तिखेरै त्यो छिटो छिटो चल्छ हैन। तपाईँहरूलाई पनि अहिले भर्खरै म पनि गरेर देखाउँछु, अनि तपाईँले पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भिडियो। सबसे पहिले सेटिङमा जाने साथीहरू, सबसे पहिले सेटिङमा जाने। सेटिङमा गइसकेपछि तपाईँको चाहिँ सफ्टवेयर अपडेट भन्ने खोज्नु होला तल, यहाँ माथि लेख्दा पनि हुन्छ हैन, तर हामीसँग तलै छ हैन है सफ्टवेयर अपडेट भयो। यिनी दुइटै अफ गरिदिनु होला साथीहरू, यिनी दुइटै अफ गरिदिनु होला। यदि अफ गर्नु भएन भने यो अटोमेटिक डाउनलोड हुन्छ हैन, यो अपडेट हुन्छ, त्यत्तिकै आफूसँग नचाहिने वस्तुहरू आफै अटोमेटिकली डाउनलोड हुन्छन् यदि हामीलाई चाहिँ चाहिँदैन। यहाँ नबिर्सिनु होला साथीहरू, अबाउट फोनमा जानु होला है। अबाउट फोनमा गइसकेपछि यो भइहाल्यो हैन। अब तपाईँको चाहिँ सेकेन्ड स्टेप है, तपाईँ चाहिँ यो सफ्टवेयर अपडेटमा गइसक्नुभयो, यो सफ्टवेयर एउटा दुइटा अफ भइसके। अब तपाईँको चाहिँ अब तपाईँ जानु पर्यो क्लाउड एन्ड सेटिङ एकाउन्टमा। यो फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला, अनि फेरि सेटिङमा जानु होला। अब फेरि तपाईँको चाहिँ क्लाउड एन्ड एकाउन्टमा जानु होला। क्लाउड एन्ड एकाउन्ट तपाईँलाई सहज हुनेछ हैन। क्लाउड एन्ड एकाउन्टमा गइसकेपछि एकाउन्टमा जानु होला। एकाउन्टमा गइसकेपछि तपाईँको चाहिँ यतापट्टि यहाँनिर एउटा तिनवटा फेस खोल्ने छ है। मेरो अहिले अटोमेटिकली भइसकेको छ, तिनवटा थोपा जस्तो खुल्नेछ। त्यहाँ खुलिसकेपछि त्यहाँ चाहिँ सबै त्यहाँ डिस्प्ले गरिदिनु होला है, डिस्प्ले गरिदिनु, अल्टो साइन भनेर आउँछ, डिस्प्ले अल्टो साइन भनेर आउँछ, त्यो चाहिँ अफ गरिदिनु होला त्यो पनि। अनि त्यो एक फेरा गरिसकेपछि त्यो फेरि बार बार आउँदैन तपाईँको चाहिँ। अनि यो अटो क्लिक सेन्ड डाटा भन्ने तलपट्टि छ, त्यसलाई अन गरिदिनु होला हैन। यसलाई गरिदिनु भयो भने पनि तपाईँको चाहिँ त्यति मोबाइलमा भाइरस पस्ने सम्भावना चाहिँ हुँदैन। अनि यहाँ ब्याकअप रिसेटमा जानु होला मुनिपट्टि, त्यसैका मुनिपट्टि छ। अनि ब्याकअप रिसेटमा डाटामा त्यहाँ चाहिँ तपाईँले चाहिँ फेरि यसलाई पनि अन गर्नु होला, यो अफ छ हैन, क्यान्सल गर्नु होला, अफ गरिदिनु होला है। अनि यहाँ अटोमेटिक रिसेटमा पनि अटोमेटिक रिसेट हुन्छ तपाईँको चाहिँ, त्यो पनि तपाईँले चाहिँ यसलाई चाहिँ अन गरिदिनु होला। यो मेरोमा अनै छ अटोमेटिकली हैन साथीहरू। यसलाई चाहिँ नबिर्सिनु होला पक्कै पनि, यिनी बिर्सिनु चाहिँ भएन है साथीहरू। यदि बिर्सिनु भयो भने तपाईँलाई चाहिँ यो हामीले गरेको कुनै पनि कार्य सफल हुँदैन। त्यही भएर चाहिँ म तपाईँहरूलाई भन्छु। अब फेरि प्ले स्टोरमा जानु होला साथीहरू, मेरो प्ले स्टोर यता रहेको छ है, प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईँको साथी चाहिँ तिनवटा थरका माथिपट्टि लेखेको छ, त्यहाँ जानु होला। त्यहाँ जाने गइसकेपछि प्ले स्टोरको सेटिङमा जानु होला है। सेटिङमा तलपट्टि देखिहाल्नुभयो सेटिङ लेखेको थियो, सेटिङमा जानु होला। अल्टो अपडेट एप्समा जानु होला है, अल्टो अपडेट एप्समा जानु होला। यहाँ चाहिँ जहिले पनि साथीहरू यो एकदमै महत्त्वपूर्ण कुरा छ, यो यसलाई अप गरेन भने don't auto update एप्समा यो जहिले पनि यसैमा राख्नु होला, यहाँ माथि होइन तल राखिदिनु होला, जसरी भए पनि तल राखिदिनु होला, डन गरिदिनु होला साथीहरू। यदि यो गरिएन भने यो प्ले स्टोरमा अनेक थरीका उसहरू आउँछन्, अनि कम्पनीहरूले डाइरेक्ट चाहिँ तपाईँको मोबाइलमा उस गरिदिन्छ, गर्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो जहिले पनि अफ राखिदिनु होला। यो यदि अफ गर्नु भएन भने साथीहरू तपाईँहरूलाई फेरि पनि समस्या आइपर्न सक्छ हैन, कुनै पनि समस्याहरू आइपर्न सक्छ। अनि साथीहरू अब रह्यो अर्को जानकारी, तपाईँहरूलाई साथीहरू कुनै पनि यो मोबाइलले आफै अटोमेटिकली दिएको सफ्टवेयरहरू जस्तो यानि कि जस्तो तपाईँलाई चाहिँ कुनै पनि चिज चाहिँदैन है, तपाईँलाई चाहिँ कुनै पनि चिज चाहिँदैन, ल कुनै पनि चिज चाहिँदैन भने डिस्प्ले गरिदिनु होला। जस्तो कि यहाँनिर छोइदिनु होला, त्यसलाई प्रेस गरिराख्नु होला, यो अगाडि आयो सरी, यो प्ले गरिदिनु होला। यहाँ माथिपट्टि तिनवटा धोर्का नाचेर लेखेको छ नि डिस्प्ले, यसमा चाहिँ डिस्प्ले गरिदिनु होला। डिस्प्ले गरिदिनु भयो भने पनि तपाईँको फोनबाट हट्छ हैन, हट्छ अनि हटेसकेपछि तपाईँको चाहिँ त्यहाँ जुन चाहिँदैन तपाईँलाई चाहिँ त्यो नचाहिने चिज वस्तुहरू किन पो राख्नु परेछ त्यहाँ हैन, मैले त्यो हटाइसकेँ। यस्तै हटाउनु भयो भने डिस्प्ले गर्नुभयो भने पनि तपाईँको मोबाइलको ब्याट्री कम खान्छ। ब्याट्री कम खाइसकेपछि तपाईँहरूलाई पनि ब्याट्री धेरै बेर चल्छ, सहज हुन्छ। जसलाई हामीलाई चाहिँदैन हैन, त्यो चाहिँ आफूले हटाउनु होला, डिस्प्ले गर्नु होला। अनि फेरि सेटिङमा जाने एउटा महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण कुरा छ साथीहरू, यो चाहिँ एकदमै नबिर्सिकन गर्नु होला हैन। यो बिर्सिनु भयो भने पनि पक्कै पनि तपाईँको चाहिँ फेरि नहुन पनि सक्छ। म पहिला पनि गएँ भनेको थिएँ नि, अबाउट फोनमा जानु होला। अबाउट फोनमा गइसकेपछि तपाईँको चाहिँ अनि सफ्टवेयर इन्फर्मेसन भन्ने लेखेको छ, हेर्नुहोस् यहाँ लेखेको छ नि लास्टमा, सबभन्दा लास्ट बेटी, सबभन्दा लास्टदेखि माथिपट्टि हेर्नु होला है, माथिपट्टि बेट सफ्टवेयर इन्फर्मेसनमा जानु होला, यसलाई ओके गर्नु होला। यसलाई ओके गरिसकेपछि तपाईँको चाहिँ बुलेट नम्बरमा जानु होला। मेरो यो अटोमेटिकली भइसकेको छ, यहाँ तल नम्बर देखाएको छ हैन, यसो भइसकेको छ। यहाँ not date problem modus and already been भनेर मेरो पहिलेदेखि नै गरिरहेको छ। त्यही भएर चाहिँ यसमा के गरिदिनु होला भने 7 फेरसम्म दबाउनु होला। 7 फेरसम्म यसले मागेको मागै गर्छ, 7 फेरसम्म केही पनि नभनिकन दबाएको दबाई दबाएको चाहिँ, या कसैको अर्जेन्ट नम्बर या कसैको आइएमई बुलेट नम्बर यस्तो यस्तो कुनै लेख्छ हैन, यो यस्तो यस्तो लेख्यो भने तपाईँ कुनै पनि सर्च गर्नु पर्दैन, यो त्यही नै हो, एउटै हो। अनि त्यसमा चाहिँ 7 फेरसम्म दबाउनु होला। सात फेरसम्म दबाइसकेपछि त्यहाँ सबभन्दा तल दबाइसकेपछि एउटा भित्र एउटा यस्तो अपडेट खुल्छ। खुलिसकेपछि त्यहाँ सबभन्दा तलपट्टि जानु होला। सबभन्दा तलपट्टि गइसकेपछि सेटिङमा डिप्लोमेन्ट प्रेस्ड गरिदिनु होला। यदि त्यस्तो गरिदिनु भयो भने तपाईँको मोबाइल चाहिँ ह्याङ हुँदैन साथीहरू। आजको जानकारी कस्तो लाग्यो साथीहरू? पक्कै पनि तल कमेन्ट बक्समा गएर कुनै तपाईँलाई चाहिँ सक्स लाग्ने, कुनै तपाईँहरूलाई चाहिँ नराम्रो लागेको या कुनै केही छ भने साथीहरू पक्कै पनि हामीलाई जानकारी दिनुहोला। नबुझेको कुराहरू हामीले तपाईँसँग सोध्छौँ भने तपाईँहरूले पनि हामीसँग सोधेर जानकारी लिन सक्नुहुनेछ साथीहरू। आजलाई भने छोटो थियो, मिठो थियो। तपाईँहरूलाई चाहिँ मोबाइल ह्याङ नहुने, कुनै सफ्टवेयर अपडेट बिना, अपलोड बिना तपाईँलाई चाहिँ कुनै मैले एउटा चाहिँ जानेको थिएँ हैन, त्यही एउटा चाहिँ मलाई गरेर मलाई अनुभव भएको कारणले चाहिँ म तपाईँहरूलाई चाहिँ यो जानकारीमूलक कार्यक्रम लिएर उपस्थित भएको छु साथीहरू। पक्कै पनि अरू पनि जानकारी लिएर उपस्थित हुने अनुमति माग्दछु साथीहरू। अनि पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सँगै साथमा रहेको बेल आइकनलाई पनि थिचेर हामीलाई सहयोग गरिदिनु होला। पक्कै पनि तपाईँको एउटा सानो सहयोगले हामी सबैको एउटा मन खुसी हुन्छ भने खुसी कसैलाई खुसी पार्नु पनि धर्म हो, या तपाईँहरूलाई हामीले खुसी पार्ने क्षमा राख्नेछौँ होइन, कुनै तपाईँलाई खुसी राख्ने हामीले अनुमति माग्दछौँ र तपाईँले पनि हामीलाई खुसी राख्नु हुनेछ भन्ने पक्कै पनि आशावादी छौँ हामी सबैजना। ओके, आजलाई भने यति नै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। हामी नेपाली, हाम्रो नेपाल युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज साथीहरू।